जुन हाम्रो कपिल सरले अमेरिकामा हुँदा हुँदै पनि यो देश बन्नुपर्छ, यो देश बनाउनुपर्छ, यो देश बन्नका लागि यो देशको युवा बेच्ने होइन, युवाले गरेको उत्पादन बेच्ने हो, खोला बेच्ने होइन, खोलाको पानी माछा जडीबुटी बेच्ने हो भनेर। अब कुराहरू धेरै छन्, धेरै कुराहरू के गर्नु र नेपाल साँच्चीकै भन्नुपर्दा गरिब देश होइन। हामीलाई पछिदेखि यतिचोटि गरिब छस्, यतिचोटि गरिब छस् भनेर पढाइयो, यतिचोटि गरिब छस् भनेर सुनाइयो कि हामी देश धनी होला, यो देश बन्ला भनेर सोच्नै सकिएन। यो देशमा यति धेरैचोटि बेरोजगारी छ, भ्रष्टाचार छ, कुरीति छ भनेर पढाइयो कि यो देशमा रोजगार होला भनेर कहिले सोच्नै सकिएन। हो, देशमा रोजगार सिर्जना गर्ने हो भने यो देशमा कहिले यो तन्त्र भन्छन्, कहिले त्यो तन्त्र भन्छन्, तर देशलाई आवश्यक आजको अर्थतन्त्र हो, देशलाई आवश्यक रोजगारी हो, देशलाई आवश्यकता आत्मनिर्भरता हो। हाम्रो उद्योग वाणिज्य मन्त्रीज्यूले भनिसक्नुभयो, निर्यात पनि भइरहेछ। र हामीले के हेर्न जरुरी छ भन्दा पोहोर साल मात्र 15 खरबको कुराहरू हामीले विदेशबाट नेपाल ल्याइरहेछौँ र 1 खरबको नि कुराहरू हामीले नेपालबाट बाहिर पठाउन सकेका छैनौँ। हो, त्यो कारणले गर्दाखेरि विशेष यो कार्यक्रमको मुख्य उद्देश्य भनेको make in Nepal, made in Nepal, नेपालमा भएका कुराहरूलाई नेपालभित्र खपत गरौँ। विदेशबाट जुन 14 खरबको आइरहेछ, 3 खरबको खानेकुरा आइरहेछ, त्यो खानेकुराहरू तराई पहाड हिमाल 0 देखि 8848 सम्म छ, नेपालमा पर्याप्त मात्रामा हुन्छ। मैले लगाएका कपडाहरू सबै नेपालमा बनेका अल्लो गाजाबाट बनेका कपडाहरू हुन्। त्यो कपडाहरू सबै कुराहरू हामीले नेपालमै बनाउन सकिन्छ। 3 खरबको जुन विदेशबाट कपडा आइरहेछ यसलाई रोक्न आवश्यक छ। नेपालमा के छैन? अब भन्नुभयो खानेहरू छन्, 165वटा फलाम खाने, 147वटा तामा खाने, 47वटा सुन खाने, एउटा दुईवटा पेट्रोल खाने, 21वटा भनौँ न यो ग्याडोलिनियम डायमन्ड खाने, 6वटा युरेनियम खाने, सबै कुराहरू छ। गिट्टी, बालुवा, सिमेन्ट, होइन काठहरू सबै कुराहरू छ नेपालमा। अब उद्योग मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँ अनुमति मात्र दिनुहोस्। हामीले बुटोल धागो कारखाना 10 चोटि अध्ययन गरेका छौँ, एक महिनाभित्र चलाउन सक्छौँ। वीरगञ्ज कृषि उद्योग हामीले गएर बारम्बार अनुसन्धान गरेका छौँ, तपाईँले साथ मात्र दिनुहोस्, महावीर पुन हामी सबै मिलेर एक महिनाभित्र सुरु गर्न सक्छौँ। गोरखकाली जुन टायर उद्योग छ त्यो उद्योगलाई हजुरले चला मात्र भन्नुहोस्, अनुमति मात्र दिनुहोस्। हामीले चाइनाबाट ल्याएनौँ कि मान्छे जापानबाट ल्याएनौँ कि कतिचोटि अनुरोध गऱ्यौँ सर, त्यहाँ गएर हजुरले हामीलाई एकचोटि घर मात्र भन्नुहोस्। हामी बुटवलका धागो कारखानाका 152वटा मेसिनहरू, यो गोरखकालीको त्यहाँका मेसिनहरू, भिरकुटी कागज उद्योगका त्यहाँका मेसिनहरू सबै अध्ययन गरेका छौँ। तपाईँ मिलौँ, हामी मिलौँ, हामी कसैको विरोध गर्नु पनि छैन, हामी कसैलाई केही गर्नु पनि छैन। नेपाल नबन्नुको मेन कारण भनेको विरोध मात्र गर्छौँ, गाली मात्र गर्छौँ, तर हामी मिलेर कसरी समाधान गर्छौँ भन्नेतर्फ हामी गइरहेका छैनौँ। नेपालले हिमालभरि स्याउ जडीबुटी रोपौँ, जडीबुटी मात्रै एउटा ग्यारेन्टी। आजभन्दा 3 हप्ता अगाडि हामीले एउटा अनुसन्धान गरेका थियौँ, एउटा अध्ययन गरेका थियौँ, नेपालको जडीबुटीबाट मात्रै होइन 83 अरब रुपियाँ एक महिनामा सरकारलाई ट्याक्स तिर्न सक्छौँ, त्यो पनि गाजा बाहेक होइन। हिमालभरि रथ, बिरत, रुदन्ती, अजम्बरी के हुँदैन, पहाडभरि हर्रो बर्रो अम्ला, चिराइतो पानी अम्ला धेरै कुराहरू फलाउनु मिल्छ। तराईभरि आफ्नो लिची रोप्नु मिल्छ, हिमालभरि स्याउ रोप्नु मिल्छ, पहाडमा अगरो, रुद्राक्ष, बोचिता, श्रीखण्ड, चन्दन, रक्तचन्दन रोपेर के बिग्रिन्छ? बिग्रिँदैन नि त कसैको होइन। नेपालको जडीबुटीहरूलाई बिग्रिँदैन नि त। पतञ्जली जन्मेको अर्घाँचीमा हिमालयन भएको हाम्रो पतञ्जलीलाई रामदेवले ब्रान्डिङ गर्नुपर्ने, हिमालयन लगाएर बेङ्गलोरमा लगाएर कम्पनी खोल्नुपर्ने होइन नि त। नेपालको हाम्रो एभरेस्ट मसला लगाएर इन्डियामा बनाउनु पर्ने होइन नि त। हामी आफैले पनि गर्न सक्ने कुराहरू छन् नि त। कुराहरू हो, एउटा सुनौलो अवसर छ उद्योग मन्त्रीज्यू र हामी सम्पूर्ण हाम्रो पुस्तालाई यो देशमा केही भएन, केही भएन, केही हुन्न, गरे पो हुन्छ त, गर्दै नगरेपछि कहाँबाट हुन्छ होइन? खालि कुरा मात्र गरेछ, खालि कुरा मात्र गरेछ, काम भन्ने थोपो झिम्टो केही भएको पनि छैन। गाजा वैधानिकता भनेर नेपाललाई अमेरिकाले कसरी अवैधानिक गराएको म हजुरलाई भन्छु। 1973मा अमेरिका गरिब थियो, हामी धनी थियौँ होइन। नेपालबाट लगेर र अमेरिकाका युवा हराएको थियो, अहिले नेपालको हराए जस्तो कहाँ जाँदो रहेछन् जिमी हेन्ड्रिक्सले बब मार्लीदेखि भनेर हेर्दै गर्दाखेरि चाहिँ नेपाल भन्ने देशमा आएर बस्दो रहेछन्। त्यसपछि अर्को वर्ष नेपालमा अवैधानिक गरेर अमेरिकामा वैधानिक गराएको छ। नेपालमा यो नयाँ कुरा होइन, हामीले नयाँ वैधानिक गरौँ भनेको होइन, पहिलादेखि वैधानिक थियो, रोकियो, यसलाई वैधानिक गरौँ भनेको। मलेसियन साल ल्याएर महिनाको 26 अरबको ल्याएर र यहाँ हेर्नुहोस् त, यस्ता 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 एल्युमिनियम किन चाहियो हामीलाई? हाम्रो देशमा सल्लाह छैनन्, साल छैन, काठ छैन, के छैन हाम्रो देशमा होइन? अहिले भर्खरै जाजरकोटको जुन रातो च्याउ जङ्गलभरि छ, 10 अरबको त जङ्गलमा मात्र रातो च्याउ छ, अमेरिकामा 5 लाख रुपियाँको 1 किलो पाइन्छ। गएर निकालेर ल्याएर बेच्छौँ त नि भनेको स्वीकृत लिएर आइज रे, यता आएको तल किन निकाल्नु पर्यो, स्वीकृति दिन्न रे। नेपालमा 5 लाख चाहनाले त अहिले भर्खरै जङ्गलमा जडीबुटी खोजेर काम पाउन सक्छन्। नेपालको माटो किन बेच्न सकिन्न, ढुङ्गा किन बेच्न सकिँदैन? सकिन्छ नि त। हो, एउटा चाहिँ एउटा परिवर्तनको समय छ। म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि देश गरिब छ नभनौँ, देशमा भएन नभनौँ, बेरोजगारी छ नभनौँ, देशमा पैसा किन चाहिन्छ? खान होइन, खान हुँदैन हाम्रो देशमा, लाउने कुरा हुँदैन हाम्रो देशमा, घर बनाउन यी कुराहरू छैन, सिमेन्ट छैन कि गिटी बालुवा के छैन, काठ छैन, के छैन, सबै कुरा छ, सिर्फ तिनवटा कुरा छैन, सोच छैन, शिक्षा छैन, नीति छैन। अब हाम्रो नीतिको पनि यहाँ बनाउने मान्छेहरू आउनु भएको छ। अहिले देशमा आपद विपद गइरहेको छ होइन, आपद विपदमा पनि हाम्रो कपिल सरले यहाँबाट अहिले हामीले लगातार 4 दिनदेखि खाना खुवाइरहेछौँ, निरन्तर रूपमा निःशुल्क उपचार गरिरहेछौँ। अहिले पनि हाम्रो साथीहरू थापाथलीको बुद्धनगरमा होइन, त्यहाँ औषधि उपचार, त्यहाँको राहत दिने काम गरिराख्नु भएको छ। नक्कुमा जानुभएको छ, बल्खुमा जानुभएको छ। यस कार्यक्रमको लागि हामीलाई 1.5 लाख रुपियाँ हाम्रो कपिल सरले सहयोग पनि गर्नुभएको छ। यहाँबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु, एकदम हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। देशभित्र भएकालाई भन्दा बाहिरकालाई माया छ। म सम्पूर्ण देश बाहिर भएका नेपालीहरूलाई एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दा, हजुरहरूले कसै न कसैको त खानुहुन्छ नि, नेपालको खाइदिनुहोस्, कसै न कसैको त लाउनुहुन्छ नि, नेपालको लगाइदिनुहोस्, कसै न कसैको त टेक्नोलोजी प्रयोग गर्न सक्नुहुन्छ नि, टेक्नोलोजी नेपालको प्रयोग गरिदिनुहोस् भन्न चाहन्छु। आज महावीर पुन दाई हामी मिलेर 2 वर्ष अगाडि अनसन बसेर एउटा विज्ञान सम्बन्धी कानुन बनाउँछु भनेको थियो। आज 2 वर्ष 3 महिनाभित्र बनाउँछु न आफै सहमति गरे प्रधानमन्त्री उप प्रधानमन्त्री सबैले। अहिलेसम्म न खरिद सम्बन्धी एउटा नीति बन्यो, न यो सम्बन्धी कानुन नै बन्यो। हो, त्यही भएर एउटा देशमा ड्रोन बनाउँछु भन्दाखेरि नदिएर रकेट ड्रोन सेटेलाइट सब बनाउँछु हामीले नेपालमा नदिएर अहिले नेप ड्रोन भन्ने कम्पनी पोर्चुगल गएर खोलेर त्यहाँबाट ड्रोनमा नेपालमा बेच्नु परेको छ। हो, त्यही भएर हजुरहरू नीति बनाइदिनुहोस्, साथ दिनुहोस्। कपिल सर जस्ता मान्छे छन् या हजुरहरू जस्ता एकदम वरिष्ठ वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ जो देशलाई माया गरेर के गरौँ भन्ने व्यक्तिहरू हुनुहुन्छ, सबैलाई साथ दिनुहोस्। हामी नेपालका युवा मिलौँ, यो पार्टी त्यो पार्टी, यो जात त्यो जात छोडिदिउँ, आत्मनिर्भर अभियान लिएर जाउँ, कृषि अभियान लिएर जाउँ, उद्योग अभियान लिएर जाउँ, होइन, एउटा आत्मनिर्भर बनाऊँ देशलाई र देशबाट आयात र निर्यातलाई ब्यालेन्स गरौँ र रोजगार सिर्जना गरौँ भन्दै जय राष्ट्र, जय स्वाभिमान, जय अर्थतन्त्र भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।